दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, जति फसाउन कोसिस गरे तापनि गगन कुमार थापा र प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका नेता सूर्य थापा लगायतका नेताहरूले रवि लामिछानेलाई सकेनन्। दर्शक महानुभावहरू, सूर्य दर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशी र रामबहादुरले धरौटी बुझाएका छन्। 84 दिनपछि कास्की प्रहरीको हिरासतबाट अन्तत रवि लामिछाने छुटेपछि उनका समर्थकहरूले निकै खुसियालीमा पार्टी मनाइरहेका छन्। दर्शक महानुभाव, रवि लामिछाने 65 लाख रुपियाँ धरौटी बुझाएर अस्पताल जाने भएका छन्। सन्तोष परिवारले तुलनात्मक रूपमा न्यायालय स्वतन्त्र रहेछ भन्ने देखाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार पत्रकार सम्मेलन गर्ने भएको छ। यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने रिहाई हुँदा काठमाडौँ जिल्ला अदालत आफै उपस्थित हुने भएका छन्। सविता गौतमले सरकारले फसाउन बल गर्दा अदालतले रवि लामिछानेलाई न्याय गरेको बताएकी छन्। दर्शक महानुभाव, पूर्व राज ज्ञानेन्द्र शाहले पनि के बताए त यसबारे पनि विशेष खबर रहेको छ। दर्शक पनि यता एमाले पूर्व सांसद मिना र बाबु कृष्ण बहादुर रिहाई भएका छन्। जीवीकी सहयोगी लीला जेलतिर गएकी छन्। यता दुर्गा प्रसाई बारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई छाड्ने 13 पन्ने आदेशमा के छ त यसबारे पनि विशेष रिपोर्ट छ। अदालतले निष्पक्षता देखाएको दीपक बोहराले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेपछि जताततै यति बेला दर्शक महानुभावहरू खुसियाली छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले दर्शक महानुभावहरू खुसियाली मनाएका छन्। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेलाई छाड्ने 13 पुण्य आदेशमा देशकै कान्छा न्यायाधीश नितेश राईले के भनेका छन् त आउनुहोस् यसबारे जानकारी लिगौँ। कास्की जिल्ला अदालतले रवि लामिछाने लगायत प्रतिवादीहरूका सन्दर्भमा धरौटीमा छाड्न आदेश दिएको छ र दर्शक महानुभावहरू 13 पृष्ठको रहेको छ यो आदेशपत्र। आदेशको पृष्ठ नम्बर 9 र 10 मा रवि लामिछानेको हकमा चर्चा गरिएको छ, जसमा 65 लाख धरौटी बुझाउन लागू लगाउनु बुझाउन नसके कारागार पठाउन भनिएको छ। रवि लामिछानेको सन्दर्भमा आदेशमा यस्तो लेखिएको छ। प्रतिवादी रवि लामिछानेको हकमा विचार गर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग लागेको देखिएकोमा यस इजलासमा समक्ष बयान गर्दा गोर्खा मिडिया प्रणालीमा प्रबन्धक निर्देशक भए पनि सो संस्था कोहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरक प्रतिवादी तथा उक्त कम्पनीका अर्का संस्थापक शेयरधनी गीतेन्द्र बाबु जीवी राई नै थाहा भएको तथा उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारको बारेमा जानकारी लिने दायित्व नरहेको, चेकमा हस्ताक्षर गर्ने मात्र रहेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भनी बयान गरिएको देखिएकोमा निज प्रतिवादीको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814वटा चेकहरूको कारोबारमा भएको देखिएको, निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको र प्रबन्धक निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको व्यक्ति रहेको देखिएको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको नाममा सञ्चालनमा रहेको साबिक मेगा बैंक खाता नम्बर यति यतिमा भएको कारोबार विवरण अनुसार 2021 1/18मा चेक नम्बर यति यतिबाट गीतेन्द्र बाबुजी राईको स्ट्यान्डर्ड चार्टर बैंक खाता नम्बर यतिबाट 2 करोड जम्मा भएकोमा सोही रकम मध्ये सन् 2021 1/21मा चेक नम्बर यति यतिबाट रवि लामिछानेको नाममा रहेको ग्लोबल आइएमई खाता नम्बर यति यतिमा रु 75 लाखको चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई खाता नम्बर यति यतिमा 2021 1 महिना 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको तथा अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर सम्बन्ध र बैंक खाताको ट्रान्जेक्सन समेतमा मिसिल संलग्न प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मानसिक आधार नदेखिए पनि तत्काल प्राप्तमाथि उल्लेखित प्रमाणहरूबाट प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरौटीमा रु 65 लाख रुपियाँ नगद वा सो बराबरको जायजेथा वा दर्शक महानुभावहरू बैंक जमानत दिए लिई तारेखामा छाड्नु र नदिए वा दिन नसकेमा दफा 80 बमोजिमको थुनामा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय कास्कीमा पठाइदिनु। न्यायाधीश नीतिश राईको एकल इजलासले जारी गरेको आदेशमा पूर्ण पाठमा यस्तो बताइएको छ। यो सँगै दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेका छन्। दर्शक महानुभावहरू यता भने सविता गौतमले सरकारले फसाउन बल गर्दा पनि अदालतले रवि दाईलाई न्याय दिलाएर छाडेको उनले बताएका छन्। दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सविता गौतमले सरकारले फसाउन खोजे तापनि सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले न्याय दिएको उनले बताएका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नितिश राईको इजलासले धरौटीमा रिहाई गर्ने आदेश दिएपछि उनले पत्रकारहरूसँग यस्तो बताएकी हुन्। रवि लामिछानेको पक्षमा अदालतमा वकालत समेत गरेकी गौतमले पत्रकारहरूसँगको कुराकानीमा गौतमले अदालतको आदेशको स्वागत र सम्मान गर्ने उल्लेख गरेकी छन्। सरकारले जबरजस्ती बल प्रयोग गर्न खोजे तापनि अदालतले स्वतन्त्र रूपमा आफ्नो भूमिका निर्वाह गरेको तर्क उनले पत्रकारसँग गरेकी हुन्। दर्शक महानुभावहरू यसैबीच रवि लामिछाने रिहाई भएका छन्। जिल्ला अदालत काठमाडौँमा उनी आफै उपस्थित हुने भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने रिहाई भएका हुन्। जिल्ला अदालत कास्कीले धरौटीमा छाडेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने गरी रिहाई गरिएको हो। कास्की जिल्ला अदालतले मुद्दा चलेका अन्य जिल्लामा आफै उपस्थित हुने गरी रवि लामिछानेलाई परिवारको जिम्मा लगाएको हो। लामिछाने आजै कास्की जिल्ला अदालतमा 65 लाख धरौटी बुझाएर छुटेका छन्। रवि लामिछानेले छुटे लगत्तै प्रहरीले पक्राउ गरेर काठमाडौँ जिल्ला अदालत ल्याउने तयारी भएको भए पनि रवि लामिछानेले भने आफै जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने तयारी गरेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू यता राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि शुक्रबार पत्रकार सम्मेलन गर्ने बताएको छ। यता सन्तोष परिवारले तुलनात्मक रूपमा न्यायालय स्वतन्त्र रहेको छ भनेर बताएका छन्। 84 दिनपछि कास्की प्रहरीको हिरासतबाट दर्शक महानुभावहरू अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेका छन्। दर्शक महानुभावहरू यदि तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्दा र दर्शक महानुभावहरू खुसी हुनुहुन्छ भने हार्दिक बधाई रवि लामिछाने दाई भनेर लेख्नुहोला। दर्शक महानुभावहरू साँच्चीकै देशमा न्याय मरेको रहेनछ भन्ने फेरि एकपटक भाष्य निर्माण भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी तथा नयाँ दलले अब देशमा केही गर्छ भन्ने आशा फेरि जागेको छ। रवि लामिछाने जेल जीवन बिताउनु पर्ने भएको छैन। लगभग उनी यद्यपि दर्शक महानुभावहरू दोषी त छैनन् भन्ने पक्कै चाहिँ होइन। जीबी राईले के भन्छन्, अब जीबी राई फरार भइसकेपछि उनले नै सबै पैसा कुम्लाएका हुन् भन्ने बाहिरबाट दर्शक महानुभावहरू हेर्दा त्यस्तो देखिन्छ। साँच्चीकै यो नेपालीहरूको लागि एउटा नयाँ युग जस्तै हो। यदि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक हुनुहुन्छ भने रवि लामिछानेको लाई एकदमै माया र समर्थन गर्नुहुन्छ भने यो भिडियोमा दर्शक महानुभावहरू तपाईँहरूले दसौँ हजार लाइक पुर्याइदिनु होला, लाइकका वर्षा छाइदिनु होला। जबकि दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा महामन्त्री गगन कुमार थापाले 3 महिना रवि लामिछाने विरुद्ध आन्दोलन गर्न लगाएर संसद नै बैठक अवरुद्ध गराएका थिए, न त काम कारवाही गर्न नै लगाउन गर्न दिएका थिए। दर्शक महानुभावहरू गगन कुमार थापा पनि दर्शक महानुभावहरू अब नेपाली जनताहरूले राम्ररी चिन्ने भएका छन्। त्यसैले दर्शक महानुभावहरू केपी शर्मा ओलीले पनि रवि लामिछानेलाई विभिन्न ठाउँमा गएर दर्शक महानुभावहरू अत्यन्तै गम्भीर आरोप लगाउने, सहकारीको पैसा चोर्ने केटो समेत भन्दै गम्भीर आरोप लगाएका थिए, नाम नल्याइकन। यसबारे पनि तपाईँहरूले साँच्चीकै रविको जित हो भन्ने जस्तो लाग्छ भने एउटा कमेन्ट र लाइक चाहिँ गरिदिन नभुल्नुहोला। जय रवि भन्न लेख्न पनि नभुल्नुहोला। कास्कीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएपछि देशभर यति बेला रविमय बनेको छ जताततै वातावरण। दर्शक महानुभावहरू, यो सँगै सरकारले प्रतिशोध कसरी साध्यो भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले लगातार बताइराखेका छन्। यो सँगै दर्शक महानुभावहरू, रवि लामिछाने 65 लाख रुपियाँ धरौटी बुझाएर छुटिसकेका छन्। यो खबर बाहिरिँदासम्म दर्शक महानुभावहरू रवि लामिछानेलाई साधिएको भनेर विभिन्न ठाउँमा दर्शक महानुभावहरू विभिन्न ठाउँमा उनलाई आरोप लगाइएको छ। रूपन्देही, काठमाडौँ लगायतका दर्शक महानुभाव विभिन्न स्थानहरूमा उनलाई अब कहाँ कसरी पक्राउ गर्ने भन्ने बारे कानुनी परामर्श पनि चलेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्ततः रवि लामिछाने बारे विशेष खबर आएको छ। धरौटी बुझाएर छुटे तीन आरोपी रविलाई फेरि किन पक्राउ गर्न लागि हो त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई धरोटीमा छाड्न आदेश आउँदा राष्ट्रिय समर्थक पार्टीहरू तथा नेताहरूले पनि दर्शक महानुभावहरू र जनताहरूले निकै खुसी छाटासाट गरेका छन्। योसँग पनि दर्शक महानुभावहरू तपाईँहरूमा आज विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई छाड्ने आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले न्याय प्रणाली अझै जीवित छ भन्ने अझ न्यायप्रति निकै ठुलो आशा र भरोसा बढेको भनेर कुन कुन नेताले बताएका छन् त दर्शक महानुभाव। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्यन्तै खुसी भएका छन्, न्याय मरेको रहेनछ भनेर। दर्शक महानुभावहरू, यति बेला सामाजिक सञ्जालमा कास्की जिल्ला अदालतका न्यायाधीश तथा देशकै कान्छा न्यायाधीश भनेर चिनिने न्यायाधीश तथा रवि लामिछानेलाई न्याय दिने न्यायालयका न्यायाधीश नितेश राईलाई सबैले धन्यवाद ज्ञापन गरेका छन्। दर्शक महानुभावहरू, यससँगै रवि लामिछाने छुटेको खबरले देशभर उल्लासमय छाएको छ। के साँच्चीकै 2084 सालमा पुराना दलहरू पत्ता साफ हुँदैछन् त? यसको सङ्केत पनि यो देखिएको हो। रवि लामिछानेलाई यदि फसाउन सकेनन् भने साँच्चीकै दर्शक महानुभावहरू देशमा सुशासन स्थायित्व हुन्छ त? यसबारे पनि प्रश्न उठेको छ। दर्शक यसैबीच सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा रिहाई हुन आदेश जिल्ला अदालत कास्कीले दिएपछि रवि लामिछाने स्वयं अत्यन्तै खुसी भएका छन्।